कृष्णप्रसाद भट्टराईले के भन्नुभएको थियो, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले के भन्नुभएको थियो भन्ने कुराहरू तल एक एक लाइन लेखेको छ। त्यति मात्रै नेपाली कांग्रेसका साथीहरूले पालना गरिदिनु भयो भने हामीहरू आफ्नो गन्तव्यमा पुग्छौँ भन्ने मलाई लाग्छ। बीपी कोइरालाले यही क्यालेन्डरको एक लाइनमा राष्ट्रियताको बारेमा भन्नुभयो, सुवर्णजीले आर्थिक कुरा भन्नुभयो, गणेश मानजीले सबै मिलेर हामीहरूले जनआन्दोलन गरेर प्रजातन्त्र ल्यायौँ भनेर भन्नुभयो, सुशील दाले सहमति सहकार्य एकताको कुरा गर्नुभयो। नेपाली कांग्रेस हामीहरू पराजित मानसिकतामा होइन कि उच्च मनोबलको साथ अगाडि बढ्न सक्यौँ भने 5 वर्षमा जुन आगामी निर्वाचन हुन्छ त्यसमा पक्कै पनि नेपाली कांग्रेस हामी अब्बल नम्बरमा 1 नम्बरमा फेरि आउँछौँ भन्ने तपाईँहरूलाई भन्न चाहन्छु। तर सधैँ एक दुसरालाई गाली गरेर, एक दुसरालाई कटाक्ष हानेर, चिया पसलमा बसेर नेपाली कांग्रेस बिग्रियो, समाप्त भयो भनेर भन्न थाल्यौँ भने नेपाली कांग्रेस कमजोर हुँदै जान्छ। त्यसकारण मेरो विनम्र आग्रह छ तपाईँ साथीहरूलाई, नेपाली कांग्रेस एउटा यस्तो पार्टी हो, मास बेस्ड पार्टी हो, त्यसकारण अलिकति कहिलेकाहीँ अप्ठ्यारा परिस्थितिहरू हुन्छन्। ती अप्ठ्यारा परिस्थितिहरूलाई चिर्दै निर्वाचनमा नेपाली कांग्रेस पराजय भएको छ, त्यसलाई पनि स्वीकार्नु पर्यो हामीहरूले र भोलिको दिनमा त्यो पराजयलाई विजयको रूपमा कसरी परिणत गर्ने भन्ने कुरा मलाई लाग्छ यहाँभित्र यो हलभित्र भएका साथीहरूले मात्रै सोचिदिनु भयो भने पनि हामीहरू हाम्रो गन्तव्यमा पुग्छौँ भन्ने मलाई लाग्छ। र 2075 सालको जुन अब केही दिनमा सुरु हुँदैछ, तपाईँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु र तपाईँहरूको भविष्य, तपाईँहरूको परिवारको सुख समृद्धिको कामना पनि गर्न चाहन्छु। र सँगसँगै नेपाली कांग्रेस जो अलिकति कता कता अल्मलिएको छ, कार्यकर्ताहरू, चितवनका कार्यकर्ताहरू अल्मलिनु पर्ने कारणहरू धेरै छन्। म आउँला त्यो दोस्रो सेसनमा कुरा गरौँला ती विषयहरूमा। नअल्मलिकन जे भयो अब त्यसलाई दिमागमा राख्नु पर्यो, सोच्नु पर्यो र अगाडि बढेर हामी कसरी अगाडि बढ्ने भनेर तपाईँहरूले सोच्नुभयो भने हामीहरू गन्तव्यमा पुग्छौँ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।